हेलो नमस्ते अनि स्वागत छ मगनी भ्लगमा। मगनी भ्लगमा स्वागत गर्दै आज चाहिँ म घोप्पा क्याम्पमा छु। मेरो चाहिँ अस्ति अपरेसन गरेको पाइप निकाल्नु पर्ने थियो अनि त्यो पाइप निकाल्नुको लागि चाहिँ एडमिट हुनुपर्छ भनेको भएर म चाहिँ आज एडमिट भइरहेको छु।
हुँदैन हुँदैन, यता आऊ। पिया।
आज चाहिँ हामी सपरिवार छौँ। बाबा छोरी त्यहाँ हुनुहुन्छ, खेल्दै हुनुहुन्छ।
ए सानो, यता यता यता।
म चाहिँ यहाँनिर छु बेडमा। अब आज भोलि बस्नुपर्ने भइरहेको छ। अब भोलि पनि निकालिदियो भने निकाल्दियो, निकाल्दैन भने पर्सि भन्ने कुरा छ डक्टरको। अब भिड भएकोले गर्दा निकालिदिनु भएको छैन। यस्तै छ है जिन्दगी साथीभाइ हो।
चिन्या गरेको।
सागर सर, सागर सरलाई ह्याङ भइसक्यो। नानी हेर्नु, बिरामीलाई स्याहार्नु, त्यस्तै हो नि कहिलेकाहीँ। ल है त, हेर्दै गर्नु हाम्रो भ्लगमा के के आउँछ भनेर। अनि आज चाहिँ मगनी भ्लग हामी कहाँदेखि सुरु गर्दैछौँ सानो? हामी त हस्पिटलमा छौँ आज। हामी चाहिँ बिरामी भएको कारणले
दिदीको हातमा सिरिन्ज लगाएको छ।
सिरिन्ज लागेको।
भेना यता हेर्नु।
हजुर।
फाइभ स्टार होटलमा यस्तो बसाइ हुन्छ त। थाल ल्याउनु बिर्सेर
हाम्रो बिमारी मान्छेलाई चाहिँ यहाँ हेर्नु आएको छौँ हामी। सानो यता हेर।
सानो हेरिदिनु त, नमस्ते गरिदिनु होला।
तसु।
मम्मी, उसको बोतलको पानी कहाँ पो छ? गाडी ल उसले देख्यो अड्के जस्तो गर्छ। ए, त्यहाँ त हो त, तातो पानी ल।
थोरै थोरै लगाइदियो।
घरमा चम्ची र प्लेट छोडेको अवस्था।
यहाँ पुरै माया बढ्दो
माया पिरतीले।
एकछिन माया गरेकै न भरे
हाम्रो भेनालाई पनि देखाइदिनु, भेनाले त हेर्नु हुँदैछ।
एकछिन माया गरेकै न, बिमारी हुँदा मात्र माया गर्छ नि सागर सर।
मासुले यहाँ आँसु भइसक्यो। कस्तो हुँदैछ दिदी भेनाले खुवाउँदाखेरि?
मिठो हुँदैछ।
नपाके पनि पाके जस्तो हुन्छ अब।
मलाई भन्न
हाम्रो खानामा चाहिँ मास पुलाउ, कुखुराको मासु,
मासु।
मासु, आलु अचार, दही,
आलुको अचार, आँप, दही,
सानो मिठो छ।
साथमा मिनरल वाटर।
उता छोरीलाई माइजूले, यता कुकुरले खाना खाएको, कुकुरले खाना खायो।
दामी छ। हजुर। अब गएर खानुमा खाँदैन। आलु
हाम्रो दिदीको बसाइ चाहिँ कति दिन हुन्छ यहाँ हस्पिटलमा?
3 दिन होला हौ अनुमानमा।
3 दिन। हिजो बर्थडे, आज चाहिँ
अस्ति पनि अपरेसन गर्दाखेरि 5 दिन खाएको थिएन।
नानी लौ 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 पानी दिएर लौ पानी।
आज पनि अब भोलि अपरेसन, हिजो बर्थडे खायो नि। पार्टी त जुरेको
बेला बेलामा पार्टी जुट्दै गर्छ।
ओढ्ने केही छैन।
ल बिमारी चाहिँ अब भर्खर भात खाएर बसिरहेछ। भिजिटरहरू आउनुभएको छ यहाँ। खाइवरी यहाँ बसिरहेछ। कस्तो भयो सागर सर खाना?
भिजिटरहरू पनि डेन्जर छ।
खाना बब्बाल।
राम्रै भयो। पुलाउ खानु पाउँदा त बबाल त हुन्छ त नि।
बिचरा भेना जे भन्यो त्यही।
पुलाउ मासु खानु पाउँदा। पुलाउ मासु मिठै भयो
राम्रीहरूले
हजुर, पुरै खतरा मिठो भयो नि।
है। एक डब्बा दही। ल हाम्रो चाहिँ बेड यहाँ छ है। हाम्रो चाहिँ 4000को बेड, एउटा टिभी राखिदिएको छ,
नाना
4000, 7500 होइन?
वाइफाई छ। छोरीको गाडी यहाँ लडी गएको छ।
7000?
500।
ल खाइपिई भइसक्यो। अब यहाँ भाँडाकुँडाहरू प्याकिङ हुँदैछ।
भइसक्यो। अब हामीले यहाँ प्याक गर्दैछौँ सामान चाहिँ।
अनुहार पो देखाउनै भएको।
अनुहार किन देखाउनु हौ, बिग्रेको अनुहार छ।
सबैजना चुप लाग्नु भन्नु।
सानो म्याम बिग्रेको अनुहार अरे, त्यस्तो नहुन न। ओ बढ्छ उसको त फेरि।
सानो, मुन कहाँ छ? मुन, मुन कहाँ छ? मुन, मुन त बाहिर छ नि, बाहिर। मुन देख्यो भने के गर्नुपर्छ छोरी?
बेबी तक्सबु अन्ना खाएको?
म अन्डा खान्छु, अन्डा, अन्डा भनिदेऊ, अन्डा, अन्डा भनिदेऊ।
सानो अन्ना खाएको? अन्ना?
चुप लाग्नु भन्ने, चुप लाग्नु भन्ने।
आमामा कस्तो बाठी छ हौ मेरो छोरी त। बुक पनि छ उसको ककम।
हात धोइदिए भन्ने मामुलाई, हात धोइ धोइ,
सानो हात कसरी धोइदिए गर्छ देखाइदिनुहोस् मामालाई।
हात धोइदिए देखाइदिनु छोरी, मामुलाई हात धोइदिए देखाइदिनु, हात धोइदिए।
सानो आमामा
चुप लाग्नु भन्नु, चुप लाग्नु भन्नु, बाई भनिदिनु।
राम राम राम।
मुन कहाँ छ देखाइदिनु, मुन, मुन, मुन उता बाहिर छ।
मुन कहाँ छ सानी? आमामा सानो बाबाको छुट्टी भएर धन्न सजिलो भयो नानी हेर्नुको लागि चाहिँ।
अन्डा खाँदैछ भने अन्डा यता उता
अहिले आमाहरू खाना लिएर आउनुभएको थियो अनि जानुभएको ऊ अचम्ममा परिरहेछ, अघि कति मान्छे थियो अहिले कोही छैन भनेर। सानी दाजुबु उता बाबा
आज उठ सानो उठ उठ्नुपर्छ।
यस्तै छ है बसाइ चाहिँ। अब टिभी हेर रातभरि बस, त्यही हो, अरू त केही त छैन नि। रातको 12 बज्यो, निन्द्रा भनेको पटक्कै लागेको छैन। छोरी त्यहाँ सुतिरहेको छ, म यहाँ बसिरहेको छु। निन्द्रै लागेन मलाई। बिरामीको ओछ्यानमा चाहिँ सागर सर सुतिरहनु भएको छ। नानीले गर्दा भुइँमा चाहिँ नानी र म सुतिरहेको छौँ। नानी उठेको उठेको गर्छ अनि सुत्नै पाइँदैन, यसरी बसिरहनु पर्छ। के गर्नु, टेन्सन छ बिरामीलाई, टेन्सन, धेरै टेन्सन भइरहेको छ। बस कतिखेर रात कट्छ यार, टेन्सन भएछ। ल गुड मर्निङ सबैलाई। अब चाहिँ अहिले चाहिँ अब यहाँ चाहिँ म सुत्नु नै आएको जस्तो भयो होटलमा, अनि सुतेर भर्खर उठियो। अहिले तपाईँको बिहानको 8 बजेको छ। यहाँ सरसफाइ गर्नेले उठाएर उठेको होइन। अनि अब हुन चाहिँ केही पनि भएको छैन, त्यो औषधि मात्रै चलाइरहेको छ। अब अपरेसन पनि हुने नहुने पनि थाहा छैन, घरि जेनरलमा सार्नुपर्छ भन्छ, घरि के भन्छ, अब कसरी गर्छ त्यो चाहिँ अब थाहा भएन।
बाबा सानो टोक्छ है बाबाले। बाबालाई बाबा उता लैजाऊ।
अहिले डक्टर आएपछि सल्लाह गर्ने भन्ने कुरा भएको छ। अब हेरौँ के गर्छ। मेरो त बिजोक भइरहेछ,
बाबा कहाँ छ बाबाको लुगामा?
मेरो सानीको पनि बिजोक छ। नानीको लागि भनेर पेङमा बसेको, अब पेङबाट डबल खर्च हुन्छ तपाईँको, अस्ति पनि भएको छ, त्यही भएर जेनरल बिमाबाटै गरिदिन्छु भन्नुभएको छ। भन्नु चाहिँ अब त्यो चाहिँ बुझेर भनेको हो कि के हो, त्यो दिमाग खराब गरिसक्यो यहाँ कुरा नबुझेर। ल अब के के हुन्छ अहिले भनौँला। लु बेबीको लिटी माम आयो। चानी लिटी माम खाऊ, अघि माम माम भन्दै दे भन्छ, हेर्नु न कस्तो छ। खाऊ माम माम खाऊ। कस्तो छ, मिठो छ? नानी चुप लाग्नुहोस् भनिदेऊ, चुप लाग्नुहोस् भनिदेऊ। आम्मै कति डर लाग्दो छ मेरो छोरी त। ल लाइन पनि जानुभयो।
यता इमाम।
खानुहोस् म्याम। 1 वर्षको सुई हान्नु गएको, बन्द रहेछ, 2 बजेपछि मात्रै अरे। हामी त घुमेर आएको। सानो आज बर्थडे थियो, अनि हामीले चाहिँ सानो केक एउटा मगाएको थियौँ बर्थडे सुनेर। अनि दिदीले चाहिँ हामीलाई यहीँ खिर पकाएर अनि केक पनि काटेर ल्याइदिनु भएको छ। अब मैले चाहिँ खानु हुँदैन, मेरो अपरेसन गर्ने भएकोले। बाबा छोरी चाहिँ यहाँ पुरै खिर मस्त भइरहेको छ होइन। मलाई चाहिँ हिजो रातिको 12 बजीदेखिको केही नखानु भनेको छ, अनि यहाँ आउनु र यहाँ आउनु। अनि म चाहिँ 14-15 घन्टा भइसक्यो केही नखाइ बसेको होइन। अनि बिरामीको अगाडि गम्की गम खिर खाइदिने मान्छे यहाँ आउनु, देखाएर खानु। गम्की गम खिर र केक खाइदिएर यहाँ बिरामीको अगाडि के भएको होला नि, पाप लाग्छ, यस्तो नगर्नु है।
के चाहिँ?
बाउ छोरी भएर गम्की गम खिर एक बटुको यत्रो बडे केक खाएर त मलाई देखाएर आफूलाई चाहिँ पानी पनि नखानु भनेको छ। 14-15 घन्टा भइसक्यो, बाउ छोरीले त मलाई त बिजोक पार्ने रहेछ त गाइस। ल यहाँ भिजिटरसँग मेरो छोरी पुरै बोजू माइजूसँग खेल्दैछ, मिलन पनि आइरहेको छ। अहिले चाहिँ सानो एउटा उयो गर्नु तक्सबुलाई मजा आइरहेको छ अहिले। मध्याह्नको अहिले 3:30 भएको छ, अब 4 बजे मलाई लाने भन्थ्यो तर लगेको चाहिँ छैन। मध्याह्नको 3:30 भइसक्यो, मलाई चाहिँ यत्तिकै राखिरहेको छ, अब लगेको पनि छैन। मैले खाना नखाएको 15-16 घन्टा भइसक्यो। अब चाहिँ लाने कुरा गर्दैछ खै। राति 12 बजीदेखि खानु दिएको छैन मलाई। अनि अब अहिले चाहिँ अपरेसन हुन्छ भनेर यहीँ हरियो गाउन लगाउनु चाहिँ लाग्यो, अब लगाइरहेको छु। अब लान्छ होला मलाई, कतिखेर मेरो चिरफार गर्छ थाहा छैन।
यता माइजू र
अब चाहिँ म रेडी भइसकेँ। नानीको लागि म रेडी भइसकेँ।
अब चाहिँ म के सिरियस हुनु, अब गएर घोचिदिई त हाल्छ। अब के सिरियस भएर डराएर कामै छैन दिदी। अब त के गर्नु, अब 14-15 घन्टा भइसक्यो मैले केही नखाएको। अब चाहिँ लानु आँटेको छ मलाई। अब ल्याएर पनि फेरि कति घन्टा खानु दिँदैन, यस्तै छ। के गर्नु, रोग पाल्नु हुँदैन है गाइस। ल अब चाहिँ अपरेसनमा जान लागेको, रेडी हो भइसकेँ म। ल अब चाहिँ भयो, के गर्नु हौ दिदी, दुःखमा पनि खिचिदिएको नि आज मैले। गुड मर्निङ, आज चाहिँ तेस्रो दिन, मेरो चाहिँ अपरेसन भइसक्यो। ब्याग बोकेर हिँड्दैछु म, वक गर्नुपर्छ भनेको छ बिहान उठेर। छोरी चाहिँ सुतिरहेको छ, आमा चाहिँ यहाँ बिरामी चाहिँ हिँड्दैछ, बाबा भिडियो बनाइदिँदै हुनुहुन्छ। वक गरेको यही वरिपरि वक गर्नु, बाहिर पनि गर्नुपर्छ एकछिनमा, तर अब अहिले चाहिँ बिहान भएकोले गर्दा वकिङ हुँदैछ मेरो चाहिँ। राम्रै भयो अहिले चाहिँ अब अपरेसन। अब आज डिस्चार्ज दिन्छ मलाई, डिस्चार्ज दिएपछि 12 बजीतिर घर जाने हो। अब के के हुन्छ म भिडियोमा भन्दै गराउँला। छोरी चाहिँ अहिले सुतिरहेको छ, ज्ञानी रहेछ, दुःख दिएन त्यस राति। यस्तै छ है अवस्था चाहिँ अहिले। बाबा छोरीको रमाइलो छ यहाँ
को आउनुभयो?
साइकलमा खेली खेली। लड लड ल। डे 3 को खाना खाने तयारी हुँदैछ। म चाहिँ यहाँ थाल पक्रेर बसिरहेको छु, कतिखेर सागर सरले मलाई खाना दिनुहुन्छ।
यो तिम्रो हो,
तातो हुन्छ भनेर सिसाको बोतलमा ल्याइदिनु भएको अरे आमाले दाल।
यो तिम्रो हो।
ए मलाई हो यो तपाईँकै। ल thank you Sagar sir. बिरामीलाई यस्तो खाना आइरहेछ है, अब चाहिँ खाने हो। बाबा छु अब तातो होला सागर सर। अबि हैट।
नकर भन्यो।
लु बेबी चाहिँ बाइकमा कहाँ छ भनेर परदेखि देखाउनु लाग्यो क्या, देखाइदियो क्या, कस्तो चिन्छ हौ उसले त। सानी उताको निलो पनि हेरी हिँड्नु स्कुटर कि।
ए
सानी तक्सपो यता हेर न।
हेलो भनिदियो, हेलो हेलो भनिदियो, हेलो कानमा होइन, यस्तो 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 हेलो यस्तो भनिदियो न उहाँ।
सानी हेलो, कानमा हेलो होइन हातले हेलो। हैट कहाँ रिस उठाएको हैट।
चुप लाग्नुहोस् भन्नु, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नु, हात दुई दुई भन्नु मामु, मामु हात दुई दुई भनिदिनु, हात दुई दुई मामुलाई हात दुई दुई भनिदिनु।
तक्सपो हात धोइदिई गरिदेऊ। आमामामा अब्बुई।
माया पनि गरेको, खाएको पनि, हात दुई दुई गरेर खाइदिएको।
पुरै अब डिस्चार्ज हुनु लागेको छ, तर पेपर बनाइसकेको छैन अरे। अनि यहाँ घुम्दैछौँ हामी चाहिँ।
बाइक कसरी स्टार्ट हुन्छ? कसरी?
हल्लिन थाल्यो।
आवाज कस्तो आउँछ? आउँछ नि, कसो गर्छ? कसो गर्छ बाइक?
गरिदेऊ सानी, सानी सानी यता हेर त, यता हेर, गरिदेऊ।
भनिदेऊ न।
छोरी चाहिँ सुतिरहेको छ। अब ल अब यहाँनिर डिस्चार्ज चाहिँ मिल्यो। अनि अब सामानहरू चाहिँ प्याक गरिसकेको छौँ। छोरी पनि सुतिरहेको छ। यता झोलाहरू सबै बाँधेर रेडी पारिरहेको छौँ। सबै डिस्चार्ज पेपर पनि आयो। अब चाहिँ घर जान लागेको छौँ। बिरामी टेम्पो पर्खिरहेको छु। आज सबै टेम्पोहरू भिडको साथ चलिरहेको रहेछ। जुङ्गे दाईको मात्रै खाली रहेछ, जुङ्गे दाईलाई बोलाएको छु। अनि पर्खिरहेको छौँ हामी चाहिँ। अब ल कस्तो के भयो भन्ने कुरा चाहिँ पुरा भ्लग हेर्नु होला, मगनी भ्लगमा जानकारी पाइहाल्नुहुन्छ। ल धन्यवाद। अब चाहिँ घर जाँदैछु। मेरो भिडियो चाहिँ यति नै।